मोरङको बेलबारी नगरपालिका वडा नम्बर 9 नलबारीका चक्र भण्डारीले खर्च जुटाउन नसक्दा राम्रो अस्पतालमा आफ्ना 79 वर्षीय पिताको उपचार गर्न पाउनु भएको छैन। रेल विभागले जग्गा रोक्का गरेका कारण जमिन धितो बन्धक राखेर वा बेचबिखन गरेर रकम जोहो गर्न नसक्दा चक्रले पिताको उपचार सुविधा सम्पन्न अस्पतालमा गराउन नसक्नु भएको हो। बेलबारी नगरपालिका वडा नम्बर 8 राधानगरका भूपाल थापाले पिताको मृत्यु भएपछि पिताको नाममा भएको जमिन आफ्नो नाममा ल्याउन सक्नु भएको छैन। यसैगरी बेलबारी नगरपालिका वडा नम्बर 3 की 95 वर्षीय वृद्धा 35 वर्षदेखि छोरीको आश्रयमा हुनुहुन्छ। आफ्नो नामको 7 कट्ठा 13 धुर जग्गा आफू जीवित हुँदै छोरीको नाममा नामसारी गर्न चाहनुहुन्छ, तर रेल विभागले जग्गा रोक्का गरेका कारण उहाँको इच्छा पूरा हुन सकेको छैन। यी त केही उदाहरण मात्र हुन्। झापाको काँकरभिट्टादेखि सुनसरीको इनरुवासम्मको 106 किलोमिटर रेलमार्गमा पर्ने 766 बिघा जग्गा अन्तर्गत 4000 कित्ताभन्दा बढी जमिन रोक्का छन्। सरकारले 2077 साल जेठ 24 गते सुनसरी र मोरङ तथा जेठ 27 गते झापाको जग्गा रोक्का गरेको थियो।
मेरो यो घर जति पनि मेरो सम्पत्ति भने पनि जे भने पनि यो एउटा हो। अहिले मेरो बुवा तपाईँको के अरे बिरामी भएर बसिरहनु भएको छ। मैले काहीँ लगेर दुई पैसा राखौँ भन्ने कुरो यो न ब्याङ्कले लिँदो रहेछ, न तपाईँको कसैले यसलाई धितो राखेर दुई रुपियाँ लिउँ भन्न पनि पाइँदो रहेछ। पूर्ण रूपमा रोक्का रहेछ।
मेरो जम्मा जम्मी 4 कट्ठा 10 धुर चाहिँ क्षेत्रफल रेलमार्गले लिएको छ। मेरो सेरेस्ता भनेको 1 बिघा 10 कट्ठा 10 धुरमा। अब अहिले त्यो जग्गा चाहिँ त्यो जग्गाले गर्दाखेरि त्यो अरू जग्गा पनि त्यहाँ बेच्नु पनि पाइएन, अंश पनि दिनु पाइएन।
जग्गा रोक्का भएपछि अब बुवाको नाममा रहेको जग्गा नामसारी भएर नाम यता आएको छैन। अनि अब ब्याङ्किङ कारोबारहरू गर्न पाइएको छैन। त्यस पछाडि अहिले मेरो घरमा हजुरबुवा ओछ्यानमा हुनुहुन्छ। हजुरबुवाको उपचारका लागि रकम जुटाउन पाइएको छैन।
2077 जेठमा रेलमार्गमा पर्ने झापा, मोरङ र सुनसरीको जग्गा रोक्का भयो भने सोही सालको भदौमा सुनसरीको इटहरीमा सम्पर्क कार्यालय र माघमा झापाको दमकमा आयोजना कार्यालय खुले। झापा र सुनसरीमा रेलमार्गको रेखाङ्कन भए पनि मोरङमा भएको छैन। मुआब्जा वितरणका लागि जिल्ला प्रशासन कार्यालय मोरङ र झापाको खातामा 5 वर्ष अघि जम्मा भएको करिब 2 अर्ब रुपैयाँ अलपत्र परेको छ। रेलमार्गका लागि छुट्याएको बजेट प्रत्येक वर्ष रकमान्तर गर्दै सरकारले अन्यत्र खर्च गर्दै आएको छ।
देशको इन्ट्रेस्टमा चल्नुपर्ने हो नि त। मान्छेले त पर्सनल इन्ट्रेस्टमा अथवा विभिन्न कुराहरूमा जिम्मा लिएर यो प्रोग्रेसको लागि चाहिँ हामी गर्दछौँ, देशको डेभलपमेन्टको लागि गर्दछौँ भनेर गर्ने मान्छेको खाँचो भएको हो।
पूर्व पश्चिम रेलमार्ग मात्र होइन, रक्सोल काठमाडौँ रेलमार्ग, जनकपुर बर्दिवास रेलमार्ग, बथना कटहरी रेलमार्गको काम पनि अघि बढेको छैन। बथना कटहरी रेलमार्ग अन्तर्गत विराटनगरको बुद्धनगरसम्म रेलमार्ग निर्माण भइसकेको छ। मुआब्जा कम भएको भन्दै 22 जना जग्गाधनी अदालत गएका कारण बुद्धनगरदेखि कटहरीसम्म निर्माण रोकिएको थियो। अहिले सर्वोच्च अदालतले मुद्दा खारेज गरिसकेको छ।
नेपाल सरकारको सङ्घीय कर्मचारीहरूको लापरवाही अहिले मैले बुझ्दाखेरि त्यो देखियो। अब उहाँहरूले एउटा चिठी मात्रै दिँदा पनि त्यो के अरे इन्डियन कम्पनीले चाहिँ काम सुरु गर्ने हो।
रेलमार्ग नबनाउने भए तत्काल जग्गा फुकुवा गर्न या बनाउने हो भने तत्काल काम सुरु गरी रेलमार्गमा पर्ने जग्गाको मुआब्जा दिन पीडितले सरकारसँग माग गरेका छन्।
यो बन्नु भनेको देश बन्नु हो होइन, तर त्यसको लागि चाहिँ विरोध होइन, तर हामीलाई चाँडोभन्दा चाँडो चाहिँ सरकारले यसको निकास निकाल्ने चाहिँ उपयुक्त हुन्छ।
रेलमार्गमा परेको जग्गा कित्ताकाट गरी नपरेको जग्गा आंशिक फुकुवा गर्ने निर्णय 2080 साल वैशाख 14 गते भयो। सीमाङ्कन र रेखाङ्कन भएको झापा र सुनसरीका जग्गावालले यो सुविधा पाए पनि जग्गाको सीमाङ्कन र रेखाङ्कन नभएका कारण मोरङका जग्गाधनीले यो सुविधा पाएका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।